पवनपुत्राय नमः। अतुलित बलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणमधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। जुन 2081 वैशाखको 11 गते पर्न गइरहेको हनुमान जयन्तीको दिन हजुरले यो हनुमान चालिसालाई धेरै आवृत्तिहरू गर्नु अथवा एकभन्दा अधिक, एकभन्दा जति धेरै आवृत्तिहरू गर्न सक्नुभयो त्यति नै मंगलबारको दिन अत्यन्त राम्रो पूर्णिमाको दिन परेको छ र यो दिनहरूमा हजुरले विशेष गरेर हनुमान जन्म जयन्ती अथवा जयन्तीको दिन हजुरले यो हनुमान चालिसालाई पाठ गर्नुभयो भने पनि तपाईको घरमा भएका नकारात्मक ऊर्जाहरू नाश भएर जाने, तपाईको मन विचारमा भएका नकारात्मक ऊर्जाहरू नाश भएर जाने र तपाईको मनहरूमा पनि सात्विक विचारहरू, सात्विक भावनाहरू सदैव आइरहने र हजुरको संकल्प शक्तिहरूमा बढेर जाने, बल बुद्धि विद्या र पराक्रमहरू शरीरहरूमा बढेर जाने, शत्रुहरू नाश भएर जाने यो र सम्पूर्ण कुनै कारणवश ग्रहहरू अरिष्ट छन् भने ती ग्रहहरू पनि को अशुभ फलहरू पनि निवारण गरेर शुभ फलमा परिणत गर्ने, तपाईको जन्मकुण्डलीमा शनि ग्रह, मंगल ग्रह जस्ता यी नराम्रा ग्रहहरू यदि अरिष्ट भएर बसेर तपाईलाई पीडा दिइरहेका छन् भने पनि यो हनुमानजीको यो हनुमान चालिसालाई यो पाठ गर्नुभयो भने अवश्य नै ग्रहहरूबाट पनि सदैव शुभ फल प्राप्ति हुनेछ। यदि सक्नुहुन्छ भने मसँगै हजुरले पनि पाठ गर्नुहोला, सक्नु हुँदैन भने पनि एउटा भक्तिभाव लिएर हातमा पुष्प लिएर उनै पवनपुत्र हनुमानजीको यसो स्मरण गर्न भने अवश्य नभुल्नुहोला भन्ने बिन्ती गर्दै हनुमान चालिसा हामी आरम्भ गर्न गइरहेका छौँ। ओम श्री गुरु चरण सरोज रज निज मन मुकुरु सुधारे, बरनउ रघुवर विमल जसु जोधा एक कुफल चारे। बुद्धिहीन तनु जानिकै सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगे। कंचन वरण विराज सुवेशा, कानन कुण्डल कुंचित केशा। हात वज्रहु ध्वजा विराजे, कांधे मुज जनेहु साजै। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन। विद्यवान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियाई दिखावा, विकट रूप धरि लंका जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज समारे। लाय संजीवनी लखन जिहाए, श्री रघुवीर हर शिवर लाय। रघुपति गिन्नी बहुत बढ़ाई, तुम मम प्रिय भरत ही सम भाई। सहस बदन तुम्हारो जस गावै, अस कहि श्रीपति कंठ लगावै। सनकादिक ब्रह्मादि मुनिसा, नारद सारद सहित ईसा। जम कुबेर दिक्पाल जहाते, कवि कोविद कहीं सके कहाते। तुम उपकार सुग्रीवहि किन्ह, राम मिलाय राजपद दिन्हा। तुम्हार मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र योजन पर भानु, लीलो ताई मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलादि लागी गय अचरज नाही। दुर्गम काम जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रुखवारे, हो तुन आज्ञा कोन बिनु पैसारे। सब सुख लही तुम्हारे शरणा, तुम रक्षक काहू को डरना। आपन तेज संहार आपै, तीनों लोक हाकते कापै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै महावीर नाम सुनावै, नासै रोग हरै सब पीरा। जपत निरंतर हनुमत वीरा। संकट ते हनुमान छुटावै, मन वचन क्रम ध्यान जुलावै। सब पर राम तपस्वी राजा, तीन के काम सकल तुम साजा। और मनोरथ जो कोही लाभै, सोई अमित जीवन फल पावै। चार युग परताप तुम्हारा, है परसिद्धि जगत उजियारा। साधु संत के तुम रखवारे, हो तुन आज्ञा बिनु पैसारे। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंतकाल रघुवर पुर जाए, जहाँ जन्म हरि भक्त कहाए।
और देवता चित्त न धरै, हनुमत से ही सर्व सुख करै। संकट कट मिटै सब पीरा, जो सुमिरै हनुमत बलवीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शतबार पाठ कर कोही, छूटै बंदी महासुख होई। जो यह पढ़ै हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचेरा, की जय नाथ हृदय महडेरा, की जय नाथ हृदय महडेरा। पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभु। बोलिए पवन पुत्र हनुमान को, राधा कृष्ण भगवान को जय हो। र और देवता चित्त नधरै अथवा अन्य देवताहरूले हामीमाथि कृपा राख्नु भएको छैन भने पनि हनुमत सेही सर्वसुख करही भनेर भनिएको छ। जसरी हनुमानद्वारा नै सर्वसुख हामीले जीवनमा हामीले सोचेका कामहरू, आँटेका कार्यहरू पनि पूर्णता प्राप्त हुन्छ भन्ने कुराहरू वर्णन गरिएको छ। सक्नुहुन्छ भने तपाईँले पनि पाठहरू गर्नुहोस्, वाचनहरू गर्नुहोस्। यदि सक्नु हुँदैन भने पनि यो पाठलाई तपाईँले श्रवण गर्नुहोस्। अवश्यमेव हनुमानजीको कृपा हजुरमाथि बनिरहनेछ। जय श्री राधे, जय श्री कृष्ण। हजुरको दिन मंगलमय बच्चोस्। राधे राधे।